हेलो नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म चाहिँ अलिकति बिसन्चो छु है, अन्त र पनि ह्याप्पी ह्याप्पी हुँदै है। भोलि चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ पूजा हुँदैछ नि त। अन्त त्यो पूजामा के कसो गर्दो रहेछ है, के के गर्दो रहेछ, यसो टाढो टाढो हेर्नु हुनेहरूले त हेर्नुहुन्छ भनेर अलिकति भिडियो बनाउनु जानु पर्यो भनेको। सन्चो छुइनँ आज है, खै के भयो भयो, मलाई ज्वरो आएको जस्तो हो, जिउहरू कडक कडक दुखिरहेछ, दबाई खाएर सुतिरहेको थिएँ। फेरि यहाँ घर अगाडि नै सामानहरू ल्याउनु आउँदो रहेछ र चाहिँ अलिकति तपाईँहरू सामु अलिकति भिडियो बनाउनु मन लाग्यो र हेर्नुहोस् ल के कसो हुन्छ। अलिकति छोटो भिडियो ल्याउँदैछु। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै हेर्नुहोस् ल। पूजा छ नि त, अन्त पूजा छ, अन्त त्यो पूजाको लागि चाहिँ यिनीहरूले भाँडाकुँडाहरू एकदम ओसार्दैछ हाम्रो नानी बाबुहरूले है। अन्त धेरै छ कामहरू गर्ने मान्छेहरू है, हाम्रो समाजको साथै फाल्टो गाउँहरूको है, यस्तो छ नि त। अन्तखेरि यहाँबाट चाहिँ यो चाहिँ समाजको भाँडाहरू राख्ने हो कि। अन्त यहाँभित्र चाहिँ को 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 कोहरू छ नि त हौ, हाम्रो भाइहरू दादाहरू रहेछ यहाँनिर चाहिँ। हाम्रो नानी पनि यस गरिदेऊ न, यस यहाँनिर चाहिँ एकदम बिजी, हजुर बिजी बिजी रहेछ सबैजना हो एकदमै। अन्तखेरि यहाँ चाहिँ यस्तो छ है, दिन चाहिँ यस्तो पानी आइरहेको छ। यहाँ हाम्रो दादाहरू मामाहरू एकदम हेलो, भोलिको लागि होला एकदम मामा है दादा।
हजुर, भोलिको लागि।
अब पानी चढाउनेहरू छ, को छ।
साउनको है, साउन सोमबार हो नि त है, लास्ट सोमबार होला।
साउन।
सोमबार हजुर। भोलि चाहिँ व्रत खोल्ने त्यो हुँदैछ र आज चाहिँ भाँडा लगेको नि समाजको।
ए हजुर, ए हजुर हजुर। हाम्रो मामा शिव मामाहरू एकदम समाजसेवा गर्नुमा एकदम अगाडि छ है। र यस्तै दिन अलिकति उक्रेको छ। अन्त म चाहिँ अलिक सन्चो छुइनँ क्या, म चाहिँ अलिकति सन्चो छुइनँ र पनि अब के गर्नु, सन्चो नभए पनि भिडियो त मैले बनाउनै पर्छ है, किनभने मलाई चाहिँ नबिर्सोस् भन्ने लाग्छ है। हुन त हजुरहरूले बिर्सिँदैन, किन भन्दाखेरि भिडियो त अब डेली नै अपलोड गरि नै राखेको छु, चाहे भ्युवर्स जाओस् नजाओस् मलाई मतलब छैन है। किन भन्दाखेरि त्यो मैले एउटा स्विट मेमोरिज पनि हुन्छ र यहाँ कतिजना बस्नेहरू टाढो टाढो पनि हुनुहुन्छ नि त हो। अब कसै पल्टनतिर, कसै बाहिर देशतिर, कसै कता कता हुनुहुन्छ नि त। अन्त उहाँहरूले चाहिँ क्या अब हेरोस् न आफ्नो गाउँमा के हुँदैछ है दिनको भन्ने एउटा लाग्छ नि त। अन्त एउटा मेमोरी पनि हो होइन। अन्त फेरि अब म बिसन्चो छु भनेर मेरो आफ्नोहरूलाई त थाहा छ कि, तर अब कतिलाई थाहा छैन नि त है। म अलिक बिसन्चो भएँ, ज्वरो आएको जस्तो, जिउहरू कडाकुडुक भएर हेर्नुहोस् त केही गरेको पनि छुइनँ, सुतिरहेको थिएँ है। फेरि यसो सोचेँ कि होइन आजको भोलिको पूजा छ, यसो अब के कसो हुँदैछ है भनेर चाहिँ उयो गरेको। यहाँ चाहिँ उयो हुन्छ भनेर, चिप्लिन्छ भनेर चाहिँ ब्लिचिङहरू छरेको रहेछ है। यहाँको अब युवा युवतीहरू अब भनौँ न केटाकेटीहरू सबैजना मिलेर, दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर, यहाँ चाहिँ मामाहरू सबै सबै मिलेर चाहिँ यसरी ब्लिचिङहरू पनि छरेको रहेछ है। र भोलि चाहिँ अब साउनको सोमबार है, र अब कतिले माछा मासु लसुन यस्तोहरू उयो गरेको छ नि त, के अरे छोडेको छ है। र हुनु चाहिँ अब यो एउटा छोड्नुको कारण चाहिँ अब एउटा पूजा चाहिँ डेली अब साउनमा हुनुपर्छ भन्ने हो नि त। अन्त त्यसले गर्दा चाहिँ यहाँनिर पनि यहाँ केटीहरू के गर्दैछ, म पहिला केटीहरूलाई देखाउँछु है, मेरो भदैनीहरू। अन्तखेरि यहाँनिर चाहिँ हेलो, हजुरहरूले के गर्नुहुँदैछ?
हामी यहाँ अब के पकाउने हो भनेर सल्लाह गर्दैछौँ।
अन्त तपाईँहरू किन पकाउनु पर्यो? तपाईँको नाम के के हो भन्नुहोस् त?
मोमो।
अन्त मोमो छँदैछ यहाँ, हेर्नु त, ऊ चाउमिन त्यसो जाँदैछ यहाँ थुक्पा। अन्त उनीहरू आफै मोमो थुक्पा चाउमिन भएर चाहिँ किन के पकाउने भनेर चाहिँ के हो त्यो खोर्सानी?
खोर्सानी होला हौ।
ए होइन, खोर्सानी होइन नि त्यो त, लाली सागको बिजन
हो।
हो, लाली सागको बिजन त हो त है। ए फुलको बिजन,
ए, फुलको बिजन रहेछ।
फुलको बिजन पनि रहेछ त। हेर्नु फुलको बिजन हो, फुलको बिजन रहेछ त नानी यहाँ त। राखिदेऊ न अन्त।
होइन हौ, यो यसको बनाउनु कि
औ चाउमिन, तिमीहरू थुक्पा चाउमिनहरूमा चाहिँ के पकाउने भन न? Fried rice
chowmein भएर चाहिँ है सबै मिलेर
मिक्सअप बनाउने ल हो भोलि पूजामा।
सब्जीको है, तर सब्जीको पर्ची पर्ची सबै भेजहरू मिक्स गरेर है यो बनाउनु कि त्यो
ल त अलिकति के भनिदिँदैनौ मेरो आन्टीको च्यानललाई?
लाइक गरिदिनु।
त्यसरी पनि हुन्छ त्यो, त्यस्तो त मजा आएन नि त, उता फर्केर लाइक गरिदिनुहोस्।
यो
अहिले त्यो उयस्तो त्यस्तो हुन्छ हौ है, कम्ती हुन्छ।
यहाँ हेर्नु त लु, मात्रै हुँदो रहेछ हौ है।
1 किलो भन्छ कि, तर 3 पावा पनि राम्रो हुँदैन त।
के भएको होला है?
पहिला पहिला भरि हुन्थ्यो, अहिले हुँदैन है।
होला नि यो।
लु न, लाइक सेयर कमेन्ट गरिदेऊ भन न, म जान्छु परतिर छु।
गरिदिनुहोस् सबै।
ए, यता हेरेर कहाँ त्यस्तो हुन्छ? कसलाई भनेको? उता त्यो सब्जीहरूलाई भनेको। लु भन अपे।
लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला।
लु।
म त अरू बेला पनि भनिरहेकै हुन्छु।
तिमीहरूले भनेरै गरिदिँदैछ है। लु तिनैजना बाई बाई।
अरू बेला भात खाएर खाँदैन है। अरू बेला भात खाएर भोलिपल्ट म रोटी खान्छु नि त।
काम गर्नुहुँदैछ हो हाम्रो मामाहरूले चाहिँ यत्रो यत्रो डेक्चीहरूमा। अब किन भन्दाखेरि भण्डारा त हुनै पऱ्यो पूजामा हो। अन्त भण्डाराको लागि अब यहाँनिर चाहिँ एकदमै यहाँनिर आफू सन्चो नभई नभए पनि सुतिरहेको मान्छे पनि फेरि आएको पो त। म सन्चो छुइनँ कि, ज्वरो आएर दबाई खाएर सुतिरहेको थिएँ। फेरि यसो सोचेँ, भोलि त पूजा हो, जयनारायण हाम्रो है प्रेसिडेन्ट साहेब यहाँको हाम्रो के अरे समाजको खदा खदा थाप्नु सजिलो छैन है। अन्त यस्तैहरू छ। यहाँ चाहिँ किचन छ नि त, हाम्रो समाजको केटा, हाम्रो समाजले बनाएको यो किचन चाहिँ हो। यहाँ हेर्नुहोस् ल, यहाँ चुल्हा पनि छ ऊ। यहाँ सरसफाइहरू गरेछ है, एकदमै सरसफाइहरू गरेछ। अन्त यहाँ चाहिँ hello, good morning.
Morning.
Good morning Susan भाइ, गुड मर्निङ सैन भाइ। भोलिको तयारी तम्बारी हुँदैछ रहेछ है।
केलाई त?
अन्त आफू सन्चो छुइनँ, सन्चो छुइनँ कि सुतिरहेको थिएँ कि, फेरि भोलिको त छ अलिकति भनेर चाहिँ यहाँ अब कतिजना बाहिर हुनेहरूले चाहिँ हेर्नुहोस् न हाम्रो गाउँमा के हुँदैछ भनेर। यो चाहिँ के हो, के राख्नुको लागि? ए, भाँडाकुँडा राख्ने, ए भाँडाकुँडा राख्नेहरू बनाउँदो रहेछ हो। चिप्लो छ जस्तो डरलाग्दो, अहिले चिप्ली पठाउनु बर्बाद छ फेरि। सुतिरहेको मान्छे किन हिँडेको भनेर घरबाट गाली गर्ला। अन्त रे मामा, सघाउनु आउनुभयो? हाम्रो सघाउनु आउनु भएको कि हेर्नु आउनु भएको?
के गर्दैछु मलाई पनि थाहा छैन।
ए हो र। अन्त यहाँ पर चाहिँ मन्दिरको के कसो गरेको छ म तपाईँहरूलाई अलिकति देखाउँछु है। भोलि चाहिँ साउनको होम हाल्ने नि त। अन्त यो लसुन, माछा मासु, कतिले प्याजहरू धेरै कुरोहरू बारेको छ है। मैले चाहिँ पहिला भनेको छु, मैले लसुन र मासु मात्रै बारेको, किन भन्दा अब एक महिना चाहिँ पुरा पूजापाठ गर्नु भन्छ नि साउनभरि चाहिँ, त्यसले गर्दा मात्रै। र चाहिँ यसरी अब पूजापाठहरू गरेको चाहिँ अब राम्रो, गाउँमा फेरि एउटा मन्दिरहरू छ भने गाउँै क्या अब सुन्दरता है, एउटा शान्ति। अब नानीहरूलाई पनि भगवान्सँग डराउने हुन्छ नि त, जो चाहिँ भगवान्सँग डराउनु हुन्छ नि उनीहरूले पापहरू गर्दैन होइन, अलिकति डर राख्छ नि त, नराम्रो बोल्दैन, नराम्रो सोच्दैन, चोरी डकैती हुँदैन। अहिलेसम्म हाम्रो गाउँमा त्यस्तो पनि भएको छैन है। र एकदमै शान्ति छ है, झैझगडा पनि हुँदैन, त्यस्तो टाइपको छ नि त। अन्त अहिलेसम्म चाहिँ किनभने घरैपछि मन्दिर छ, तपाईँहरूले मेरो भिडियोतिर देख्नै भएको छ है। यहाँ हेर्नुहोस् सिमसाग, सिमसाग हो यो चाहिँ हो, तपाईँहरूलाई जहिले पनि देखाउने गरेको छु है सिमसाग। अन्त यो चाहिँ मैलामै हुन्छ बेसी जस्तो। यो चाहिँ मन्दिर है। अन्त यहाँ चाहिँ मन्दिर छ, यहाँ पानीको दुःख छैन। अन्त यहाँ चाहिँ हाम्रो हिरोहरूले चाहिँ काम गर्दै रहेछ हो, हिरोहरू चाहिँ अलिक लजाउँछ। हाई।
Hi, hi, hi.
अन्त ए नमस्ते माइजू। ए नानी आएको रहेछ नि त है, नानी आएको रहेछ नि त। नमस्ते। तपाईँहरूको ल्याइदियो अरे हौ, तपाईँहरूको ल्याइदिएर राखिदियो अरे। हुन्छ। अन्त यहाँनिर चाहिँ होमको यहाँनिर बनाइरहेको छ, यी भोलि चाहिँ होमको हो। अन्तखेरि यस्तै छ अलिकति। म त सन्चो नभएर नि ज्वरो आएको जस्तो भएर कस्तो उयो के अरे जिउहरू दुखेर दबाई खाएर सुतिरहेको थिएँ कि। अब भोलि फेरि उयो के अरे पूजा, अन्त अलिक पूजाको देखाउनु पर्यो भनेर चाहिँ उयो गरेको।
मलाई पनि त्यस्तो भइरहेछ कि म पनि दबाई खाउँ भनेको छु।
म दबाई खाएर सुतिरहेको थिएँ हौ, फेरि यसो सोचेँ माइजू, मेरो माइजू हो, मेरो माइजू हुनुहुन्छ। अन्त माइजूहरूको घरमा यति मजा मजाको उयोहरू रहेछ, प्लान्टहरू, फुलहरू, मजा मजाको रहेछ फुलहरू हेर्नु। ए जय नमस्ते। हुन्छ। अन्त नमस्ते नानु, गुड गर्ल रहेछ हौ। आमा डल्ले पनि हालेको रहेछ। बढी। ल ल, भाग्यमानी हुनु, ज्ञानी हुनु ल। ए कसले दियो हौ? ए के हो नानुको नाम चाहिँ?
नानुको नाम के हो?
नाम भन्यो अरे बडीलाई।
भन्नुहोस् न, हजुरको नाम के हो?
What is your name?
ए हेर्नु आमा, डल्ले पनि फलेको रहेछ है माइजू यत्रोमा।
त्यो पोहोर तोड्दाखेरि भाँचिरहेको छ कि, अनि मेरोबाट गाडिदिएको थिएँ, फेरि भएछ।
अँ। ए, म चाहिँ टोक्नै सक्दिनँ हौ, तर डल्ले मान्छे
देवान्सी के हो?
मैले
पर्छ कि। अहिलेसम्म त्यो डल्ले खोर्सानीहरू मैले त्यसरी खाएको छुइनँ त। कडम कडम गरेर खान्छ नि, कस्तो मनपर्छ अरूले खाएको चाहिँ।
उयो हाम्रो त यसले कस्तो खान्छ डल्ले खुर्सानी।
हो र?
पड्काउँदै खान्छ नि है।
हजुर, कस्तो अरूले खाएको चाहिँ मनपर्छ, अन्त अरूले खाएको हेरिबस्छु, म चाहिँ खाँदिनँ तर। हेर्नु यस्तो हाम्रो पनि फल्दैछ यो तितेबी।
तितेबी।
यसले त्यो वाचिप्पा बनाउनु कस्तो राम्रो हुन्छ है।
वाचिपाको लागि कुखुराको चाहिन्छ नि।
वाचिप्पाको लागि। अँ नि।
कुखुराको यो क्या।
हजुर, तिते चाहिँदैन।
तिते चाहिँदैन हजुर।
स्ट्रबेरी ऊ पर मन्दिरमा,
म त दबाई खाएर सुतिरहेको थिएँ, हेर्नु पतिना पतिना।
पर मन्दिरमा छ हो।
कति ज्ञान उयो छ है, बाठी छ है पनाइ।
पर छ
डल्ले खोर्सानी चाहिँ आम्मामा कस्तो मजाको टकम क्रम टोक्ने खालको। खोर्सानी खानु सक्दिनँ नि त म।
मन्दिरमा।
यहाँ मन्दिर भएर साह्रो राम्रो भयो है।
अँ, राम्रो भएको छ नि।
अँ, क्या शान्ति लाग्छ है उयो गर्नु। ए, यो पो रहेछ त किस्ताले हालेको।
के उयो उतापट्टि हौ, यहाँको त मैले हिजो टिपेँ नि 5-6 वटा।
ए हो र? ए, यस्तोमा रोप्नु भएको रहेछ। हाम्रो त उयोले डल्लै उयो गरिदियो नि।
कहाँ हौ यो बोरामा रोपेकोले फलेको छैन।
हेर्नु यसको। ए, यो चाहिँ
यो माथि छ त्यहाँ, उयो उतापट्टि फुलेको।
ए ऊ माथि मजाले उयो गरेको रहेछ नि त, बारेको रहेछ। हाम्रो त बँदेल राजाले डल्लै बर्बाद बनाइदियो। ए, त्यहाँ पो रहेछ त मजाको त है।
स्ट्रबेरी हेर्ने कहाँ गयो?
बसेकोमा श्री उयो बस भयो है नानी। हेर्नु कस्तो मजाले फलेछ इस्कुस पनि। इस्कुसहरू माथि माथि पनि फल्दो रहेछ, माथि माथिको चाहिँ छिपिनु पाउँछ त्यो। हेर्नु त परेको यहाँ कोठे बारीहरूतिर सानसानो चराक चिटिक पडाक पुडिकमा मजाले गरेको अर्ग्यानिक सब्जी। गाउँघर चाहिँ यही कारण रमाइलो हुन्छ कि अब अर्ग्यानिक खानेकुराहरू, अर्ग्यानिक सब्जीहरू पाउँछ है। अन्त अहिले पकाउनुको लागि अहिले टिप्यो, मिठो पनि हुन्छ, अब ताजा है। फेरि इस्कुस चाहिँ जुनैमा पनि मिल्ने, यो के अरे सुगर पेसेन्टहरूलाई पनि राम्रो, यसमा पानी हुन्छ र खानुको लागि पनि राम्रो हो। अन्त सबै कुरोलाई नै राम्रो हो। र गाउँघर चाहिँ रमाइलो भनेको कारण चाहिँ त्यही हो। मलाई गाउँघरै मनपर्छ भनेको चाहिँ यही कारण हो।
अनि लुगा मैला भने मार्छ।
नानीले कराउँदैछ, दबाई खाएर चाहिँ घुमिरहनु तपाईँ भन्दै कराउँदैछ। आयो नानीहरू यहाँ सघाउँदैछ नि त।
ए के गर्नुपर्छ त्यो?
त्यो क्या त भोलि के के पकाउने त्योहरू उयो गर्दै रहेछ हौ। मैले पहिला हामीले यस्तो पुरा खेल्थ्यो नि मेसकल जस्तै बनाएर।
ए अँ, यसो सब्जी खान्छ नि हरे है।
अँ अँ मजाले। अँ यो है दाना दाना।
त्यो के हाइब्रिड गरेको त खेतमै फल्दो रहेछ नि।
ए गावाहरू, रुख टमाटरहरू।
हेर काम गरेको पानी लाउँदैछ है।
यसको पत्ता पनि उयसमा, यसको पत्ता नि के अरे बेसन हालेर बनाउँदा कस्तो मिठो हुँदो रहेछ है। सेन्ट पनि मिठो आउँदो रहेछ पत्ता।
अँ, मिठो हुन्छ पत्ला पत्ला, तेलकै कमाल त हो है।
तेलकै कमाल, बेसन र तेल। अब आएपछि यसो भगवान्को पनि दर्शन गराइदिन्छु,
नभिज नभिज है।
यहाँबाटै गराइदिन्छु ल, म भित्र जाँदिनँ। ओहो कस्तो मधुरो मधुरो भइरहेको छ त, के हो। भित्र होइन कि अलिकति यतैबाट खिचिदिन्छु। हेर्नुहोस् त भोलिको लागि रेडी गरिरहेको छ रहेछ हो। तपाईँहरूलाई अलिकति दर्शन भोलिको है। अन्त यता हजुरहरूलाई दर्शन गराइदिएँ। ए फुलमा पानी हालिदिनु भएको, बिस्तारै गर्नुहोस् है, लड्छ ल। Okay bye bye. Good girl हो नि त है हाम्रो नानी त, गुड गर्ल हो। नानी गयो ल। अन्त त्यस्तो हो र अब यहाँ चाहिँ पप्पुहरूको घरहरू, अब पप्पुहरू पनि आउँदैछ। म घर गएको दबाई खाएर सुतिरहेको थिएँ कि, म नानीको भिडियो बनाउनु पर्यो भनेर आएको नि त हो। Okay bye bye. कम्ती ज्ञानी नानी होइन। अन्त अरूले हेरोस् न भनेर नि गाउँमा के कसो हुँदैछ, पप्पुले हेर्छ बेसी हो। त्यहाँदेखि हाम्रो पूजा प्रियङ्का गाउँघरमा के हुँदैछ यतिबाटै थाहा पाउँछ। अन्त यस्तो हुन्छ नि त गाउँघरमा चाहिँ के हुँदैछ, कस्तो रहेछ भन्ने क्या। अहिले त अब भने त मलेसिया, लन्डन, अब कता कता जापान, काठमाडौँ, नेपाल, धरान है, आमा कहाँ कहाँ हो घुम्नु पाइन्छ युट्युबद्वारा है। यति मजा आउँछ नि अब त्यो जग्गाहरू घुम्नु चाहिँ अब रमाइलो हुन्छ है। र रमाइलो हुन्छ। यहाँ चाहिँ कामहरू गर्दैछ अन्धकारमा हो। अन्त सबैजनाले, यी मेरो दादाहरू पनि रहेछ, तर अँध्यारो अँध्यारो भइरहेछ। ल बाई बाई सबैजना। हर हर महादेव है, हर हर महादेव। अन्त यहाँ चाहिँ एकदम ज्ञानी छोरीहरू चाहिँ यिनीहरू छ, यी ज्ञानीहरू। हनुमानजी भएको अरे। ए हनुमानजी कस्तो लाग्यो? ढोग गर्नु होला। औ चाउमिन त हनुमान पो भयो। ए उसको पो हो। ए तिमी हो हनुमान फेरि? मलाई के थाहा। ए सबै हो। सर्प? अब्बै सर्प परे, डर लाग्यो। नागिन अरे, नागिन अरे, यो चाहिँ नागिन। हेर हौ नागिनको। कछुवा? तिमीहरू त घरि कछुवा, नागिन, हनुमान। यस्तो भन्दै है, तपाईँहरूलाई मैले छोटो अलिकति भिडियो बनाएर